यसको विकल्पमा होइन म बिमा गर्छु, उसले पनि जोखिम कभर गर्ला। अहिले विभिन्न तपाईँको फिक्स्ड डिपोजिटका कार्यक्रमहरू छन् ब्याङ्कका, त्यसमा पनि केही जोखिमका कार्यक्रम छन्, तिनीहरूले पनि स्वास्थ्य सुविधाका कार्यक्रमहरू दिएका छन्।
ठिक छ। फन्डामेन्टलै के हो भन्ने कुरा बुझ्नु पर्यो। फन्डामेन्टलै आयको निरन्तरता हो, श्रमिक हो, यो बिजनेसम्यानको कुरा होइन है, यो श्रमिक हो। श्रमिक चाहिँ मासिक तलब लिएर खाने व्यक्ति हो।
यो मैले किन उठाएँ भन्नुहुन्छ भने यो सुरु हुँदै गर्दा ब्याङ्कमा जुन खालको आन्दोलन भएको थियो, तपाईँ पनि सायद त्यतिखेर ब्याङ्कमै हुनुहुन्थ्यो, त्यतिखेर हुँदै गर्दाखेरि उनीहरूले यही विषयहरू उठाएर हामी किन आबद्ध हुने भनेर प्रश्न गरेको स्थिति थियो। अहिले पनि त्यो प्रश्न कतिपयले गरेको देखिन्छ।
सबभन्दा मुख्य समस्या के भने हामी यसलाई सामाजिक सुरक्षा कोषलाई अवकाश कोष भनेर हामी कम्पेयर गऱ्यौँ।
यो जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा जानेलाई हामीले सोध्यौँ भने किन तपाईँ नेपाल नफर्किने भन्ने सन्दर्भमा प्रश्न गर्दा यहाँ सोसियल सेक्युरिटीको प्लेटफर्म छ भन्छन्।
हो,
त्यो स्थिति यहाँ पनि भन्ने स्थिति आउला।
आइहाल्छ। त्यसको लागि त हामी हो नि, त्यसको लागि त हामी हो नि। अब आइरहेको छ। जस्तो अहिले पनि हाम्रो 577 जना फ्यामिलीले उहाँको फ्यामिली बिताउनु मात्र पेन्सन पाइरहनु भएको छ नि त, होइन?
हजुर
कति मान्छेले औषध उपचार पाउनुभयो हाम्रो अहिले हेर्नु न, यहाँ हामी डेली रिपोर्ट दिन्छौँ, 65 अर्ब रकम कलेक्सन भयो, 11 अर्ब खर्च भयो।
हजुर
11 अर्बमा 135 करोड, 1 अर्ब 35 करोड त औषध उपचारमा गइसक्यो, होइन?
हजुर
त्यस्तै अर्को गरेर हामीले धन्न धन्न 11 अर्बमा 2 अर्ब जति रकम त हामीले विभिन्न खालको स्किम दिइरहेछौँ नि। 570 जनाले पेन्सन पाइरहनु भएको छ, त्यो त बढ्दो छ नि। यसको बेनिफिसियरहरू टन्न छन्, होइन?
हजुर
कति मान्छेले सस्तोमा उपचार पाए, कति मान्छेले चाहिँ ओहो मैले सोचेको थिइनँ म यस्तो हस्पिटलमा यो उपचार पाएँ, म बचेँ, सामाजिक सुरक्षा कोष नभए यत्रो खर्च मैले कहाँबाट जुटाउँथेँ भन्ने मान्छे छन् नि।
हजुर
पोजिटिभिटी बढ्दैछ सोसियल सेक्युरिटी भन्ने चिजहरू चाहिँ।
हजुर।
तर यो फेरि यो एकै दिनमा सट्ट बढ्ने चाहिँ होइन है, यो चाहिँ के हो, मेन चाहिँ विश्वसनीयता हो कि।
नमस्कार दर्शकवृन्द, अर्थबहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला हामी सामाजिक सुरक्षा कोषसँग सम्बन्धित रहेर बनाइरहेका छौँ र सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुने, यसमा आबद्ध हुँदाका फाइदा के, यसले दीर्घकालीन हिसाबले के फाइदा दिन्छ लगायतका विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ, जसको निम्ति हामीले सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीलाई निम्ताएका छौँ। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
यो विषय असाध्यै सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा पनि चर्चाको परिचर्चाको विषय बनिरहेको स्थिति छ। खास सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुने, यो के हो, अलिकति स्पष्ट पारिदिनु न।
सबभन्दा पहिला त्यो सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुने भन्नुभन्दा पहिला नै म सामाजिक सुरक्षा भनेको चाहिँ केबाट सुरु गर्छु।
हजुर
सामाजिक सुरक्षा भने चाहिँ राज्यले जनताको लागि गरिने कुनै पनि कल्याणकारी कार्यक्रम चाहिँ सामाजिक सुरक्षा हो है।
हजुर
नेपालमा विभिन्न मन्त्रालय अन्तर्गत 87वटा सामाजिक सुरक्षाका कार्यक्रमहरू छन्। तर हामीले बुझ्दाखेरि दुई थरीका सामाजिक सुरक्षाका कार्यक्रमहरू हुन्छन्।
हजुर
एउटा चाहिँ योगदान नगरिकन सुविधा पाइन्छ, जस्तो वृद्ध भत्ता। वृद्ध भत्ताको लागि मैले कुनै कन्ट्रिब्युसन गर्नु पर्दैन, योगदानमा आधारित होइन, त्यो चाहिँ करमा आधारित हुन्छ।
हजुर
राज्यमा जनताले कर तिरेको हुन्छन्, त्यही राज्यकै बजेटबाट नसक्नेलाई, बुढापाकालाई, विधवालाई विभिन्न खालको चाहिँ सुरक्षा दिन्छ। त्यो चाहिँ सामाजिक सुरक्षा भयो, करमा आधारित सामाजिक सुरक्षा भयो। यो चाहिँ संविधानले ग्यारेन्टी गरेको छ, त्यो धारा 43 अन्तर्गत छ।
हजुर।
अब दोस्रो चाहिँ सामाजिक सुरक्षा भने चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा भनेको राज्यबाट हुने कल्याणकारी चाहिँ कार्यक्रम त हो, तर फ्री होइन, पैसा, यो पैसा तिर्नुपर्छ।
अहिले हामी छलफल गरिरहेको त्यही हो विषय।
त्यही भएर के भन्छ, योगदानमा आधारित सामाजिक सुरक्षा भनेर।
हजुर
तपाईँको क्वेसनमा बल्ल म आएँ, सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुनुपर्छ भनेपछि सामाजिक सुरक्षा कोष चाहिँ खास गरी यो चाहिँ श्रम मन्त्रालय अन्तर्गत छ, होइन? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भएपछि श्रम रोजगार अन्तर्गत छ र सामाजिक सुरक्षा कोषले खास गरी सञ्चालन गर्ने चाहिँ श्रमिकको सामाजिक सुरक्षा कार्यक्रम योगदानमा आधारित हो, होइन? यसरी सबभन्दा पहिला चाहिँ योगदानमा आधारित। र श्रमिक चाहिँ हाम्रो लागि चाहिँ चारवटा श्रमिकहरू छन् हामीले कोष सञ्चालन गरेको।
हजुर
एउटा औपचारिक, अर्को चाहिँ वैदेशिक, अर्को स्वरोजगार र अर्को अनौपचारिक।
हजुर
औपचारिक क्षेत्रको सामाजिक सुरक्षाको कुरा गरौँ। खास गरी औपचारिक भनेको के हो भन्ने पहिला क्लियर गरौँ।
हजुर हो
जस्तो अहिले हामी सूत्र भन्ने एउटा चाहिँ मिडियामा छौँ।
हजुर।
यो भने चाहिँ औपचारिक भयो। यहाँ चाहिँ सिइओ हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, नियुक्ति पत्र छ, एउटा स्यालेरी छ, औपचारिक भयो होइन। यस्तो औपचारिक क्षेत्रको सामाजिक सुरक्षाको कुरा गरौँ र सबभन्दा पहिला म औपचारिकको कुरा गर्छु। र सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुनुपर्छ भन्दा पनि सबभन्दा पहिला के चाहिँ बुझौँ भने यो सामाजिक सुरक्षा र सामाजिक सुरक्षा ऐन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन है, फेरि सामाजिक सुरक्षा ऐन पनि दुईवटा छ।
हजुर। हजुर, यत्तिकै होइन कि योगदान गरेर मात्रै चाहिँ।
सामाजिक सुरक्षा ऐन 2075 होइन कि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र श्रम ऐन 2074, यो दुईटा चाहिँ एकदमै सँगसँगै बुझ्नुपर्छ होइन।
हजुर। हजुर।
र जुन जुन क्षेत्रमा श्रम ऐन लाग्छ त्यसलाई यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने अनिवार्य व्यवस्था छ। त्यस कारणले अनिवार्य त भइ नै हाल्यो, तर अनिवार्य भएर के मलाई के फाइदा भन्ने कुरा त आउँछ होइन, मलाई के आउँछ होइन, मलाई के फाइदा किन भन्ने खालको कुराहरू आउँछ।
हजुर। एकदम होइन, मान्छेले आम रूपमा उठेको प्रश्नै त्यही हो।
र यो सामाजिक सुरक्षा भनेको दुई थरी मैले भने, कल्याणकारी र यो खास गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जुन श्रम ऐनसँग पनि सम्बन्धित छ त्यसको छलफल गर्दैछौँ।
हामीले योगदानमा आधारितको छलफल गर्दैछौँ अहिले। हजुर।
यसमा योगदान चाहिँ दुई थरी योगदान हुन्छ, एउटा रोजगारदाताको योगदान बेसिक स्यालेरीको 20% र श्रमिकको योगदान बेसिक स्यालेरीको 11%, 31% यहाँ जम्मा हुन्छ।
हजुर।
अब यहाँ जम्मा भइसकेपछि यसको मकसद के, यसको उद्देश्य के भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर।
सामाजिक सुरक्षामा जम्मा हुनुको मतलब चाहिँ एउटा श्रमिकको जीवनकालमा धेरै खालका जोखिमहरू आउन सक्छन्। एउटा ऊ भनौँ न, बच्चा काम गर्दा गर्दै होइन कि एउटा कुनै पनि व्यक्ति
काम गर्दा गर्दै हजुर।
जन्मिनु अगाडि नै आमाको पेटमा जब भ्रूण अवस्थामा हुन्छ र ऊ चाहिँ मृत्यु पर्यन्त होइन, ऊ मरिसकेपछि पनि सामाजिक सुरक्षा चाहिन्छ भनेर भन्ने खालको कुराहरू यसमा विभिन्न जोखिमहरू आउन सक्छन्। जस्तो मैले कुरा गरेँ श्रमिकको कुरा गर्दैछौँ हामी, श्रमिकको चाहिँ त्यस्तो जोखिमहरूको लागि न्यूनीकरण गर्ने उपाय भने चाहिँ यदि त्यस्तो जोखिममा कुनै न कुनै किसिमको सहयोग भयो, उसको परिवारमा आय गयो, उसको स्वास्थ्य उपचारमा सहयोग भयो भने चाहिँ त्यो जोखिम न्यूनीकरण हुन्छ होइन।
हजुर।
र यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ सामाजिक सुरक्षा ऐनले, सामाजिक सुरक्षा कोषले विभिन्न योजनाहरू सञ्चालन गरेको छ
यो यसो भनिरहँदाखेरि जस्तो कतिपयले होइन, एउटा त यो सचेतनाको पाटोमा हामी पछि छलफल गरौँला, यो बुझेकाले कतिपयले होइन म यसमा किन जाने, यसको लगानीको साटो अरू ठाउँमा लगानी गर्छु भनेर पनि मान्छेले विकल्पमा सोचिरहेको स्थिति छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
होइन। यस्तो हेरौँ है, यो सुरक्षा कोष हो, हामी सुरक्षामा फोकस गर्छौँ। लगानी गर्नु छ भने सेयर किन्नु होला होइन, त्यसपछि अन्त लगानी गर्नु होला, आफ्नो कम्पनी खोल्नु होला, विभिन्न खालको कुराहरू भयो होइन।
हजुर।
यो चाहिँ एकदमै धेरै पैसा कमाउने कुरा होइन है। यसमा पैसा कमाउने, लगानी गर्ने, आफ्नो चाहिँ रिस्क लिने, रिवार्ड लिने, यो कुराहरूसँग यो जोड्यो भने चाहिँ कुरा मिल्दैन। यो मुख्य विषयवस्तु सुरक्षा।
हजुर।
त्यस कारणले के भन्ने छ, सुरक्षा कोष भन्ने छ नि त, नामै क्लियर छ, सामाजिक सुरक्षा कोष भने। अनि के भने जोखिम न्यूनीकरण गर्न भने मैले कहिलेको जोखिम न्यूनीकरण गर्न, श्रमिकको जीवनकालमा आइपर्ने कुनै पनि जोखिम होइन, बच्चादेखि जन्मेदेखि मृत्युसम्मका जोखिमहरू कभर गर्ने भन्ने भयो।
हजुर। हजुर।
यो जोखिम कभर गर्नको लागि चाहिँ विभिन्न योजनाहरू सञ्चालन गरेको छ।
जस्तो मान्छेले ल मानौ एकजनाले 50,000 कमायो भने उसले यसको व्यवस्था अनुसार यसमा आबद्ध हुन करिब करिब 31% भनेको 15,000 जति हाराहारी चाहिँ उसले जम्मा गर्नुपर्ने हुन्छ होइन।
हजुर, हो, पर्छ, ठिक छ,
यसको विकल्पमा होइन म बिमा गर्छु, उसले पनि जोखिम कभर गर्ला। अहिले विभिन्न तपाईँको फिक्स्ड डिपोजिटका कार्यक्रमहरू छन् ब्याङ्कका, त्यसमा पनि केही जोखिमका कार्यक्रम छन्, तिनीहरूले पनि स्वास्थ्य सुविधाका कार्यक्रमहरू दिएका छन्।
ठिक छ,
त्योभन्दा यो बेटर किन? मान्छे लगानीको हिसाबले नै आफूले लगानी गर्दै गर्दाखेरि मासिक 15,000 लगानी गर्दै गर्दा उसले कसरी हिसाब गर्ने?
यसरी बुझौँ है। सबभन्दा पहिला चाहिँ यो 15,000 कसरी आउँछ भन्ने कुरा बुझौँ। 15,000मा चाहिँ मैले अघि पनि भने यो 50,000 कसैको आधारभूत तलब छ भने 31% रकम सामाजिक सुरक्षामा मासिक जम्मा गर्नुपर्छ, कानुनी नै बाध्यता हो भनेर भने मैले, यसमा कुनै कुरै नै छैन।
हजुर।
त्यो 15,000 पनि कसरी पुग्छ? 50,000को 20% अर्थात् करिब 10,000 चाहिँ होइन, 10,000 रोजगारदाताले दिनुपर्छ र 50,000को 11% होइन भनेको 5,500 होइन, 5,500 चाहिँ श्रमिकले दिनुपर्छ।
हजुर। हजुर।
रोजगारदाताले दिने 20% पनि कुनै एक्स्ट्रा पैसा होइन, श्रम ऐनको कार्यान्वयन मात्रै हो।
हजुर।
किनभने श्रम ऐनले के भनेको छ भने सञ्चय कोष बापत 10% दिनुपर्छ र कर्मचारीले 10% थप्नुपर्छ भनेपछि 10% भयो। उपादान बापत चाहिँ हरेक के अरे एक वर्षमा एक महिनाको तलब भनेको 8.33% चाहिँ दिनुपर्छ भनेपछि 18.33% भयो। सँगसँगै श्रमले के भनेको छ भने 1 लाख बराबरको औषधि उपचार बिमा गर्नुपर्छ, 7 लाख बराबरको दुर्घटना बिमा गर्नुपर्छ होइन, अनि रोजगारी जन्य रोगको लागि चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि यो सबैको लागि 1.67% भयो।
हजुर। हजुर।
भनेपछि करिब करिब तपाईँको चाहिँ 20% रकम जुन कानुनी अब्लिगेसनै हो त्यही अब्लिगेसन मात्रै रोजगारदाताले यसमा दिने हो, 20% भयो।
हजुर।
श्रमिकले अघि भने श्रमिकले 11% गर्दाखेरि सञ्चय कोषको 10% र यसमा आइसकेपछि सोसियल सेक्युरिटी ट्याक्स पनि एक्स्ट्रा तिर्नु पर्दैन, 11% भइसक्यो, 31% यो आयो होइन।
हजुर।
31% आइसकेपछि बल्ल त्यहाँ सामाजिक सुरक्षा कोषमा गयो। अब यो कानुनी दायित्व हो, सबभन्दा पहिला यो कुरा क्लियर गर्नु पर्यो, यसमा जानै पर्यो।
हजुर।
फाइदा के के छ, फिक्स डिपोजिट के होइन, इन्सुरेन्स के गर्ने, बिमा के गर्ने भन्ने खालको कुराहरू भइसकेपछि यो यसमा म के भन्छु भने यसको मुख्य उद्देश्य भनेको चाहिँ सुरक्षा प्रदान गर्ने हो।
राज्यकै कार्यक्रम स्वास्थ्य बिमाका कार्यक्रम पनि छन् र जीवन बिमाका कार्यक्रम पनि छन्, राज्यका कार्यक्रम त्योसँग कता कता जोडियो कि भनेर मान्छेले त्यो बुझिरहँदाखेरि मैले हजुरलाई एकदमै जोडेँ।
ठिक छ, होइन होइन म एकदम अझ म क्लियर गर्छु, अझ यो कुरा मैले कम्प्लिट गरेपछि अझ क्लियर हुन्छ कि। जस्तो मैले के भने श्रमिकको जीवनमा जन्मेदेखि मृत्युसम्मका जोखिमहरू यसले कभर गरेको छ।
हजुर।
जस्तो यसको स्किम वाइज गयो भने त्यो कुरा क्लियर हुन्छ। पहिलो स्किमको नाम के छ भन्दाखेरि हाम्रो 1 2 3 4वटा स्किम छ होइन।
हजुर।
त्यसमा चाहिँ अघि 31% जम्मा हुन्छ, 28.33% चाहिँ श्रमिकको खातामा जसरी ब्याङ्क खातामा पैसा जम्मा छ त्यसमै जम्मा हुन्छ, त्यहाँ जम्मा हुन्छ।
हजुर।
त्यहाँ जम्मा भइसकेपछि त्यसमा उसले ब्याज पनि पाउँछ, कोषले कमाएको डिभिडेन्ड भनौँ त्यसलाई सजिलो भाषामा, डिभिडेन्ड भन्ने त हाम्रोमा आउँदैन, प्रतिफल पनि त्यहाँ जोड्दै जोड्दै जान्छ।
हजुर।
त्यो चाहिँ 28.33% उसको नाममा जसरी ब्याङ्क खातामा सबैको डिटेल हुन्छ त्यो चाहिँ त्यसरी जान्छ।
हजुर। हजुर।
2.67% चाहिँ मैले औपचारिक कुरा गर्दैछु, त्यो चाहिँ के भन्दाखेरि सामाजिक बिमा भनेर संयुक्त कोषमा जान्छ। त्यो 2.67% चाहिँ त्यसले चाहिँ विभिन्न जोखिमहरू कभर गर्ने हो, त्यो मलाई फिर्ता पाइँदैन।
हजुर।
जसरी बिमाको प्रिमियममा चाहिँ फिर्ता पाइँदैन त्यस्तै हो, यो पनि एक किसिमको सामाजिक बिमा हो।
पाइँदैन। हजुर।
2.67% त्यहाँ जम्मा हुन्छ र त्यस बाबत विभिन्न सुविधाहरू पाइन्छ।
हजुर।
2.67% अन्तर्गतका तीनवटा स्किमहरू छन्। एउटा के छ, पहिलो स्किमको नाम औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने छ, जसमा के के पाइन्छ भन्ने महत्त्वपूर्ण हो।
हजुर। हजुर।
औषधि उपचारमा कन्ट्रिब्युटर अथवा श्रमिक र उसको श्रीमान या श्रीमतीको 1 लाखसम्मको औषधि उपचार होइन, 1 लाखसम्मको औषधि उपचार, त्यसमा पनि ओपिडी आइपिडीको ब्रेकडाउन छ। 25,000 चाहिँ ओपिडीमा, 1 लाख आइपिडीमा, फेरि 1,25,000 1 लाख हिसाब मिलेन भन्नु होला होइन, 1,25,000मा 80-20को रेसियो छ कि 20% को पेमेन्ट 20% आफैले तिर्नुपर्छ, 80% कोषले तिर्दिन्छ।
हजुर।
त्यस कारणले ठिक छ, ठिक ठिक होइन, ठिक छ, म भन्दैछु होइन।
होइन, यो विषयमा पछि पनि चर्चा गरौँला, यो किनकि स्वास्थ्य बिमाको कार्यक्रमहरू अहिले देखिया छ यो विषय हो।
औषधि उपचार भयो, यो औषधि उपचारको समस्या भएन, कसैलाई बिरामी पर्दाखेरि मेरो औषधि उपचार हुन्न कि भन्ने समस्या भएन होइन।
भएन।
अब अर्को चाहिँ यो स्वास्थ्य भनेको छ। स्वास्थ्य भने चाहिँ वास्तवमा के भन्दाखेरि बिरामी भएको बेलामा चाहिँ उसले काम रोजगारदाताले तलब दिएन भने तलब पनि सामाजिक सुरक्षा कोषले दिन्छ। अघि हामीले भन्यौँ नि त,
भनेपछि जस्तो मान्छेले काम गर्दै गर्दाखेरि उसले सकेन त्यो बेलामा।
सकेन, काम गर्दा सकेन, म हस्पिटलमा गएँ, हस्पिटलमा मैले बिदाई लिएर उपचार गर्नु पर्यो भने पनि सामाजिक सुरक्षा कोषले चाहिँ के गर्छ भन्दाखेरि उसको अघि 50,000 भन्नुभयो नि त, 50,000को 60% मासिक 30,000 रुपियाँ उसको परिवारमा दिन्छ।
हजुर। हजुर।
आयको निरन्तरता हो, अघि भन्दै थियौँ श्रमिकको जीवनमा आइपर्ने कुनै पनि जोखिम हो। अनि अर्को चाहिँ मातृत्व सुरक्षा भन्ने छ। मातृत्व सुरक्षामा पनि के भन्दाखेरि एउटा चाहिँ यो प्रसुति अवस्थामा बिदाको पैसा दिन्छ होइन।
हजुर।
अझ 50,000 यदि एकजना महिलाको छ भने चाहिँ 50,000को मासिक रूपमा एउटा दिनसम्म चाहिँ 50,000को मासिक भने 30,000 रुपियाँले औषधि उपचार दिन्छ। त्यस्तै प्रति शिशु शिशु स्याहार खर्च भनेर नेपाल सरकारले तोकेको 17,300 पनि दिन्छ।
हजुर।
शिशु बच्चालाई हेर्न पनि भयो, बिरामी हुँदा औषधि उपचार पनि पाइयो, सुत्केरी भएर चाहिँ बिरामी बस्नु पऱ्यो भने त्यतिखेर बिदाको पैसा पनि पाइयो, बिरामी भएर लामो समय बस्नु पऱ्यो भने पनि त्यसमा पनि तलब पाइयो होइन।
हजुर। हजुर।
एउटा स्किममा यो भयो होइन। दोस्रो स्किम छ। दोस्रो स्किममा चाहिँ के भन्छ भने दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने छ।
हजुर।
काम गर्दा गर्दै दुर्घटना पर्न सक्छ होइन। दुर्घटना परिसक्यो भने चाहिँ दुर्घटना कामको सिलसिलामा हुने दुर्घटना छ भने चाहिँ जतिसुकै औषधि उपचार खर्च होस् सामाजिक सुरक्षा कोषले दिन्छ।
जतिसुकै खर्च भए पनि।
जतिसुकै सीमा छैन, काम गर्दा गर्दै होइन, जस्तो काम गर्दा गर्दै अफिस आउँदा जाँदा काम गर्दा गर्दै, किन हाम्रो दाजुभाइ दिदीबहिनीहरू विभिन्न जोखिमपूर्ण काम कार्यहरू गर्नुभएको छ, कामको सिलसिलामै दुर्घटना भयो भने चाहिँ जतिसुकै 19-20 लाख पनि हामीले दिएको छ, हामीसँग केसैहरू छ।
हजुर हो। हजुर
भनेपछि दुर्घटना परिहाल्यो, औषधि उपचार गर्न सक्दिनँ भन्ने चिन्ता पनि भएन।
भएन। हजुर।
अनि यदि कामको सिलसिला होइन, घुम्न जाँदा कुनै किलामा यदि चाहिँ कुनै कुरामा दुर्घटना यदि भइहाल्यो भने पनि श्रमिकलाई 7 लाखसम्मको दुर्घटना बापतको औषधि उपचार यसबाट प्राप्त हुन्छ। र यसमा फेरि बुझ्नुपर्ने कुरा कोपेमेन्ट छैन। अघि
क्लेम गरे अनुसार हुने होला त्यो।
क्लेम त गर्नु पर्यो, नाफाको सिद्धान्तमा त चल्दैन यो, क्लेम त हुनै पर्यो होइन। 7 लाखसम्मको चाहिँ तपाईँ रोजगारीजन्य दुर्घटना छैन भने पनि हुन्छ। र दुर्घटनाको कारणले मान्छे अशक्त हुन सक्छ, जिन्दगीभर काम नगर्न सक्छ होइन।
हजुर।
अघि हामी कुरा गर्दाखेरि कोही दुर्घटनाको कारणले अशक्त भयो र अशक्त भएको कारणले उसले कामै गर्न सकेन भने, अघिको उदाहरण थियो 50,000 उसको तलब थियो भने उसले आजीवन 30,000 रुपियाँको दरले आजीवन चाहिँ पेन्सन पाउँछ।
हजुर।
अशक्त भएँ भने पनि, काम गर्न सकेन भने पनि श्रमिक हो, श्रमिक भएको कारणले जस्तोसुकै अवस्थामा आएको निरन्तरता हुनुपर्छ।
हजुर।
त्यस कारणले उसले के भयो, उसको परिवारमा इन्कम गयो, इन्कम भएपछि आफ्नो बेसिक कुराहरू चल्यो, मान्छे सुखी भयो। दुर्घटना तथा अशक्तता सुरक्षा योजना नम्बर 2 भयो है।
हजुर।
म अलिकति मलाई टाइम दिनु होला।
एकदम।
त तेस्रो चाहिँ छ आश्रित परिवार सुरक्षा योजना भन्ने छ।
हजुर।
अब आश्रित परिवार सुरक्षा योजना भने चाहिँ काम गर्दाखेरि श्रमिकको मृत्यु भयो हुनसक्छ, जो मान्छे कमाउने थियो त्यही मान्छेको मृत्यु भयो, मृत्यु भएपछि त अब मृत्यु त भयो होइन, मृत्युको पीडा त छँदैछ, तर मुख्य कुरा चाहिँ उसको परिवारमा आएको निरन्तरता हुन्छ कि हुन्न भन्ने हो नि त।
परिवारलाई। हजुर हुनसक्छ। हजुर।
एकै उदाहरणमा 50,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ थियो, 50,000 कमाउने श्रमिकको मृत्यु भयो भने उसँग आश्रित परिवार छन् नि त, उसको आश्रित परिवार त के गर्नु पऱ्यो भन्दाखेरि खुसी भएर बाँच्नु पऱ्यो, उसको रेगुलर इन्कम हुनु पऱ्यो।
हजुर हो।
भनेपछि उसको आश्रित परिवारलाई मासिक 30,000 पनि आजीवन प्राप्त हुन्छ। र उसको जम्मा भएको पैसाहरू छ नि, 28.33% जम्मा हुन्छ, मैले ब्याङ्क एकाउन्ट सरी जम्मा हुन्छ भन्थ्यौँ नि, त्यो पैसा चाहिँ उसको परिवारले फिर्ता पाउँछ।
हजुर हो।
भनेपछि जम्मा भएको पैसा फिर्ता पायो र परिवारले मासिक रूपमा चाहिँ तपाईँको मासिक रूपमा पायो।
त्यो सुविधा पायो।
सँगसँगै अब हामीले भन्यौँ अर्को चाहिँ 28.33% बाँकी छ। अघि अहिलेसम्म भनेको 2.67% हो है।
हजुर।
28.33%मा चाहिँ दुई थरी रकम छन्। एउटा 8.33 चाहिँ यसलाई हामी अवकाश सुविधा भन्छौँ।
हजुर।
अवकाश सुविधा भनेको जब उसको चाहिँ सेवा जागिर छोड्नुहुन्छ उहाँलाई अब अर्को जागिर नपाउन्जेल या रोजगार तर्फ परिवर्तन हुन्जेलसम्म केही पैसा चाहिन्छ भनेर त्यो पैसा उहाँले फिर्ता लिनुहुन्छ।
ए हजुर।
अनि बाँकी 20% रकम चाहिँ उहाँको चाहिँ जम्मा हुन्छ। कहाँ जम्मा हुन्छ भन्दाखेरि उहाँको पेन्सन फन्डमा जम्मा हुन्छ। त्यो पेन्सन भएको जम्माबाट चाहिँ उहाँको कन्ट्रिब्युसनको बेसिसमा उहाँले 60 वर्ष पुगेपछि चाहिँ पेन्सन आजीवन पाउनुहुन्छ। जति पैसा छ त्यसमा जम्मा भएको रकम र त्यसमा ब्याज जोडेर अनि डिभाइडेड बाई 160 गरेर उहाँले आजीवन पेन्सन पाउनुहुन्छ। उहाँको मृत्यु भयो भने उहाँको श्रीमान श्रीमतीले जीवनभर 50% पेन्सन पाउँछ।
यसरी हेर्दाखेरि करिब करिब भोलि हुने के जोखिम हुन्छ भन्ने विषयलाई जोडेर जोखिमलाई कभर गर्ने र एउटा वृद्ध उमेर भनौँ, एउटा अवकाश उमेरमा चाहिँ पेन्सनको रूपमा पाउने विषय चाहिँ यसमा जोडियो।
बस गरेर भयो भने म
सँगसँगै हजुर ब्याङ्कमा लामो समय काम गरेको पात्र पनि हुनुहुन्छ, त्यो हिसाबले मैले यो जोडेँ। सँगसँगै धेरै मान्छेले पेन्सनलाई नरुचाउने मान्छे पनि छन् र यस्ता स्किम अन्यत्र पनि पाइन्छ। अहिले हामीले जुन जुन विषय उल्लेख गऱ्यौँ त्यो स्किम अन्यतिर पनि पाइन्छ भने मान्छे यसैमा आबद्ध हुनै पर्ने विषय चाहिँ के?
होइन, यस्तो भयो कि जस्तो चाहिँ पेन्सनलाई नरुचाउने मान्छे, अब यसको नै म भन्छु फन्डामेन्टलै के हो भन्ने कुरा बुझ्नु पर्यो।
उपदानमा निक्लिने मान्छेहरू छन्।
फन्डामेन्टलै आएको निरन्तरता हो, श्रमिक हो, यो बिजनेसम्यानको कुरा होइन है, यो श्रमिक हो। श्रमिक चाहिँ मासिक तलब लिएर खाने व्यक्ति हो।
यो मैले किन उठाएँ भन्नुहुन्छ भने यो सुरु हुँदै गर्दा ब्याङ्कमा जुन खालको आन्दोलन भएको थियो, तपाईँ पनि सायद त्यतिखेर ब्याङ्कमै हुनुहुन्थ्यो, त्यतिखेर हुँदै गर्दाखेरि उनीहरूले यही विषयहरू उठाएर हामी किन आबद्ध हुने भनेर प्रश्न गरेको स्थिति थियो। अहिले पनि त्यो प्रश्न कतिपयले गरेको देखिन्छ, त्यही भयो हिसाबले हजुरलाई मैले सोधेको विषय।
होइन, यो ठिक छ कि यो के नयाँ कल्चर हो। हामीले के बुझ्नु पर्यो भने यसमा सबभन्दा मुख्य समस्या के हो भने हामी यसलाई सामाजिक सुरक्षा कोषलाई अवकाश कोष भनेर हामी कम्पेयर गऱ्यौँ।
हजुर।
सामाजिक सुरक्षा कोष भने चाहिँ सुरक्षा कोष हो, आएको निरन्तरता हो होइन।
जन्मेदेखि मृत्युसम्म आय निरन्तरता हुनुपर्छ, बुढेसकालमा पनि उसलाई आय चाहिन्छ भन्ने कुरा हो।
हजुर।
र यसले के भन्छ भने उसको रेगुलर इन्कम पनि ऊ सुखी हुन्छ होइन, त्यसपछि उसको धेरै लाइबिलिटी हुँदैन भन्ने खालको कुराहरू हो। अब यो चाहिँ हामीलाई बानी के पर्यो, एकमुष्ट रकम लिने बानी पऱ्यो नि। म तपाईँलाई ब्याङ्ककै कुरा गर्नु छ, मेरै ब्याङ्कको कुरा म उदाहरण दिन्छु कि किन यो जरुरी छ भने मेरै ब्याङ्कमा पहिला चाहिँ उपदान र पेन्सनको अप्सन थियो।
हजुर।
उपदान लिने मान्छेहरूले एकमुष्ट रकम पाउँथे होइन, कोही मान्छे 58मा रिटायर हुन्थ्यो, कोही मान्छे 30 वर्ष पुगेर 58भन्दा अलिक 54 55मा पनि रिटायर हुन्थे।
हजुर।
त्यो मान्छे रिटायर भइसकेको मान्छेले 30 लाख 40 लाख त्यो बेलाको रकम ठुलो हुन्थ्यो, त्यसको बदलामा चाहिँ अर्कोले 15,000 16,000 चाहिँ पेन्सन पनि पाउँथे।
एकदमै।
जो जसले पेन्सन पाए तिनीहरू अहिले पनि सुखी छन्, तिनीहरू अहिले पनि 15,000को बढ्दा 40,000 भइसकेको छ, आनन्दले जिन्दगी छ। जो जसले उपदान लिए नि होइन, त्यो उपदान लिने मान्छेहरू अहिलेसम्म दुखी छन् कि। र फेरि के पनि बुझौँ भने होइन, म भन्छु, म त्यो रेसियो पनि दिन्छु तपाईँलाई।
सबैको हकमा फेरि यो लागू पनि नहोला फेरि।
हामीहरू यो जुन श्रमिकहरू छ नि, सबै श्रमिकलाई एकछिनलाई भन्नुहोस्, एकमुष्ट तपाईँले अघि भनेको पैसा दिनुहोस् होइन, 50 लाख रुपियाँ अथवा 10 लाख रुपियाँ दिनुहोस् भने त्यो 50 लाखलाई चाहिँ 5 वर्षपछि 10 वर्षपछि 15 वर्षपछि 2 करोड पुर्याउने मान्छे धेरै हुन्छन् कि त्यसलाई मास्ने मान्छे धेरै हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
यसको फोकसै के भन्दाखेरि यो आयको निरन्तरता हुनुपर्छ, श्रमिकलाई खुसी गर्नलाई, रिटेन गर्नलाई मेन चाहिँ मुख्य कुरा चाहिँ आयको निरन्तरता भन्ने हो। ठ्याक्कै बिजनेससँग जोड्ने
यसरी बुझौँ, सरदर मान्छे सबै त त्यो खर्च नगर्लान्, त्यो लगानी पनि गर्लान्, थप आर्थिक उपार्जन पनि गर्लान्।
लागु नहोला, गर्ला ठिक,
सरदर मान्छेको हकमा चाहिँ उनीहरूको भविष्यको निम्ति, सुरक्षाको निम्ति चाहिँ यो उपयुक्त छ।
यो बस त्यो पनि श्रमिकको लागि भनिरहेको छु मैले, होइन रोजगारदाताको लागि भनेको छैन।
हजुर।
रोजगारदाताको छुट्टी हो होइन, रोजगारदाताले जोखिम लिएला, व्यवसाय गर्ला, डुब्ला होइन, चारवटा व्यवसायमा दुईवटा व्यवसाय डुब्ला, दुईवटा व्यवसाय बेसरी कमाउला, रोजगारदाताको कुरा गरिरहेको छैन है।
हजुर।
श्रमिक भनेको चाहिँ के हुन्छ, उसको मासिक आम्दानीको ठुलो महत्त्व राख्छ कि।
यो हामीले भनिरहँदाखेरि जस्तो अहिले भर्खरै कोभिडको एउटा चरण हामीले पार गरेर आयौँ, धेरै मान्छेहरूले रोजगारी गुमाए।
हो गुमाए, हो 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 ठिक
औपचारिक क्षेत्रमै हेर्दाखेरि भर्खर जोडिएको छ, रोजगारी गुमायो, उसको आयको निरन्तरता छैन, अर्को रोजगारी पाउनै नसक्ने स्थितिमा भयो, कतिपय त विस्थापित भएको पनि देखियो।
हो
त्यस्ताको हकमा चाहिँ के हुन्छ यो विषय?
होइन, जस्तो एउटा चाहिँ कस्तो भने यो अघि मैले भनेको खास गरी आइएलओ कन्भेन्सनले 9वटा कुराहरू गर्छ कि, अघि मैले कुरा गरेको चाहिँ 8वटा कुराहरू हो।
हजुर।
यो बेरोजगारी भन्ने पनि छुट्टै स्किम हुन्छ।
हजुर।
बेरोजगारीको चाहिँ अहिलेसम्म हाम्रो त्यो सोसियल सेक्युरिटी त्यति म्याच्योर भएको छैन, बेरोजगारी बापत पनि सुविधा दिने भन्ने स्थिति छ।
हजुर।
तर यसमा चाहिँ अलिकति जुन एउटा रोजगारी गुमाइसकेपछि पनि अवकाशको रकम दिने भने चाहिँ कमसेकम अर्को रोजगारी सम्मको लागि त्यो पैसालाई काम गरोस् भनेर पनि दिएको स्थिति चाहिँ हो होइन। अब यो चाहिँ एउटा इस्यु चाहिँ छ।
हजुर।
तर चाहिँ के हो भने अब फेरि यस्तो पनि छ, फेरि
फेरि त्यसलाई कभर गर्दाखेरि त फेरि संस्था चाहिँ अप्ठ्यारो स्थितिमा पनि पर्ला, फेरि धेरै कभर गर्नु पर्ला, त्यो विषय पनि त होला नि।
होइन त्यो त हिसाब होला, एकचुरी होला, केही होला होइन, त्यसलाई कसरी जाने भन्ने छलफल होला, सबै कुराहरू त हुन्छ नि त। त्यो त छलफल गरेर, किनभने मैले भने यो त योगदानमा आधारित हो, जति पैसा कलेक्सन हुन्छ त्यो कलेक्सन ट्रान्सपरेन्ट हुन्छ, त्यसको कहाँ कहाँ खर्च हुन्छ, कुन कुन खर्च गर्छ भन्ने त एउटा सञ्चालक समिति, फेरि त्रिपक्षीय सञ्चालक समिति छ, सरकार छ, रोजगारदाता हुनुहुन्छ, ट्रेड युनियनको प्रतिनिधिहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
यसरी छलफल गरेर हामीलाई चाहिँ यहाँनिर चाहिँ यसलाई यसरी जाऊँ भन्ने त हो नि त। यो त के भने एउटा कुरा एउटा सिस्टम हुनु पऱ्यो, राज्यद्वारा संरक्षित सिस्टम हुनु पऱ्यो, त्यो दिगो पनि हुनु पऱ्यो नि त। त्यो त फेरि दुई चार दिन भन्नु अहिले कुरा आइसक्यो नि त, अहिले के आयो कुनै बेलामा आएको वृद्ध भत्ता
यसको सस्टेन के हो नि अथवा कसो हो नि भन्ने प्रश्न पनि उठेको छ। यो विषयमा हामी प्रवेश गरौँला। सँगसँगै जस्तो यसमा अहिले तपाईँहरूले फोकस गरेको चाहिँ यहाँको औपचारिक क्षेत्र र मुख्यतः वैदेशिक रोजगारमा गएकालाई अलिकति बढी फोकस गरेको देखिन्छ। वैदेशिक रोजगारमा गएकाले फेरि धेरै नै नबुझेको स्थिति पनि छ।
छ हो
हेर्दाखेरि उनीहरू कसरी आबद्ध हुने, उनीहरूलाई आबद्ध हुँदाखेरिका फाइदा के, फेरि वैदेशिक रोजगार कतिपयको निम्ति भेलपानी पनि हो, यसलाई चाहिँ कसरी कभर गर्नुहुन्छ, के छ स्थिति?
यसरी बुझौँ है। सबभन्दा पहिला के बुझौँ भने श्रम स्वीकृति लिएर जानुभएको सबैले सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ।
हजुर।
कतिलाई त म सामाजिक सुरक्षा कोषमा आबद्ध भएको नै थाहा छैन होइन।
हो, एकदम यही विषय मैले हो।
यो चाहिँ जरुरी भन्नु छ, यो चाहिँ हामीले एकदमै भन्नु जरुरी छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएको उहाँलाई थाहा नै छैन। 11,66,000 हाम्रो आबद्ध भइसक्नु भएको छ र 11,66,000लाई चाहिँ तपाईँको म सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेँ भन्ने धेरै मान्छेलाई थाहा छैन, नम्बर 1।
हजुर।
अर्को कुरा चाहिँ जो चाहिँ श्रम स्वीकृति नलिकन यो चाहिँ 79 साल चैत 8 गतेबाट आयो, त्योभन्दा पहिले श्रम स्वीकृति नलिकन बाहिर जानुभयो, उहाँहरूले पनि सामाजिक सुरक्षा कोषको वेबसाइटबाट लगइन गरेर आफू रजिस्टर्ड हुन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
र यसमा के के बेनिफिट उहाँले पाउनुहुन्छ भन्ने कुरा पनि अघि मैले जुन जुन भने त्यो सबै स्किमहरू छ। जस्तो चाहिँ के अरे यो के अरे औषधि उपचार, मातृत्व होइन, मातृत्व तथा स्वास्थ्य, त्यस्तै आएर अर्को चाहिँ तपाईँको
यसका के के कार्यक्रम छन् तिनमा आबद्ध हुन पाउने स्थिति हुन्छ अथवा त्यसको लाभ लिन पाउने स्थिति हुन्छ?
त्यो छ। र एउटै कुरा चाहिँ के छ भने भन्नुपर्ने कुरा चाहिँ यो सामाजिक सुरक्षामा चाहिँ यदि निरन्तरता भएन भने, रकम जम्मा गरिरहनु भएन भने चाहिँ सुविधा पाउनुहुन्न।
हजुर।
उहाँले सामाजिक सुरक्षा कोषमा जम्मा गरेको रकम केही चाहिँ सामाजिक बिमामा जान्छ, केही उहाँको आफ्नै ब्याङ्क एकाउन्ट जस्तो सेभिङ भएर बस्छ, र त्यसको रकम त्यो सुविधा लिनको लागि चाहिँ एकचोटि होइन कि निरन्तर रूपमा तिर्नुपर्ने हुन्छ।
हजुर।
त्यो निरन्तर चाहिँ जरुरी छ होइन। जस्तो अहिले पनि के छ भने हाम्रो यो वैदेशिक रोजगारमा जानेको सामाजिक सुरक्षा चाहिँ अलिकति सजिलो भाषामा बुझ्दाखेरि चाहिँ जो मान्छे विदेशमा जानुभयो श्रमिक, उहाँको परिवार केन्द्रित छ, उहाँको परिवारले यहाँ औषधि उपचार पाउने।
हजुर।
र वैदेशिक रोजगारको केसमा कोही श्रमिक बाहिर जानुभएको छ भने उहाँको श्रीमान श्रीमती र 18 वर्षसम्म पुगेका छोरा नपुगेका छोराछोरीले पनि त्यो चाहिँ औषधि उपचार पाउँछन्।
हजुर। जस्तो वैदेशिक रोजगारमा जाँदै गर्दा उहीँ देहान्त भयो अथवा उहीँ अङ्गभङ्ग हुने स्थिति भयो, तर आबद्ध भएको स्थिति छ भने चाहिँ के हुन्छ त्यो सन्दर्भमा?
हो होइन, यस्तो छ, यसमा उहाँ देहान्त भयो भने चाहिँ उहाँको परिवारले पेन्सन पाउनुहुन्छ। उहाँको परिवारले अघि भने जस्तै आजीवन पेन्सन पाउनुहुन्छ उहाँको देहान्त हुँदाखेरि होइन।
हजुर।
र उहाँको दुर्घटना भयो अथवा अङ्गभङ्ग भएर अघि चाहिँ तपाईँको अशक्तता भन्नुभयो भने पनि उहाँले पनि आजीवन पेन्सन पाउनुहुन्छ। अर्को केसमा चाहिँ दुर्घटना भयो र औषधि उपचार गर्नु पऱ्यो भने पनि 7 लाखसम्मको औषधि उपचार हुन्छ, तर नेपाल आएपछि चाहिँ उहाँले गरेको औषधि उपचार चाहिँ 7 लाखसम्मको पाउनुहुन्छ।
हजुर। जस्तो रोजगारी गुम्यो र नेपाल फिर्ता हुनुभयो र यसलाई निरन्तरता दिन सक्नु भएन भने त्यस्तोको हकमा चाहिँ के हुन्छ, कसो हुन्छ?
हजुर,
त्यो पैसा अहिलेसम्म जम्मा गरेको के हुन्छ?
माने यस्तो यस्तो होइन, जम्मा गरेको पैसा त फिर्ता हुन्छ, जुन चाहिँ उहाँको सेभिङ बापतको रकम हो।
हजुर।
अब इन्सुरेन्स सामाजिक बिमा बाबतको रकम चाहिँ फिर्ता हुँदैन, त्यसैबाट सुविधाहरू दिने हो, त्यही रकमबाट सुविधाहरू दिने, जम्मा गरेको पैसा फिर्ता हुन्छ।
हजुर।
जस्तो कोही मान्छेको देहान्त भयो, नेपाल आउनुभयो भने उसको उहाँको जम्मा भएको पैसा उहाँको परिवारले फिर्ता पाउनुहुन्छ र उहाँको परिवारले आजीवन पेन्सन पाउनुहुन्छ।
हजुर।
अङ्गभङ्ग भयो भने उहाँ नेपाल आउनुहुन्छ, उहाँको जम्मा भएको पैसा एकमुष्ट फिर्ता पाउनुहुन्छ र उहाँले नै चाहिँ आजीवन पेन्सन पाउनुहुन्छ।
हजुर। र एकपटक ऊ आबद्ध भयो, ल मानौँ एकपटक आबद्ध भयो तर उसले कन्टिन्यू गर्न सकेन भने त्यो पछिल्लो चरणमा के हुन्छ? त्यसलाई कसरी कभर गरिन्छ, त्यसलाई कसरी सम्बोधन गरिन्छ?
होइन, मैले भने एकपटक मात्रै आबद्ध भएर सुविधा पाइँदैन होइन, यसको लागि केही क्राइटेरियाहरू छ होइन।
हजुर।
जस्तो कसैको 3 महिना छ, कसैको 9 महिना छ होइन, कसैको पछिल्लो 6 महिनामा 3 महिना छ, त्यो चाहिँ क्राइटेरियाहरू छ।
हजुर।
घटना घट्दाखेरि चाहिँ उसको निरन्तर एउटा कन्डिसन दिएको हुन्छ, निरन्तर भएको हुनुपर्ने हुन्छ।
हजुर।
उहाँको बचत चाहिँ कुनै पनि हालतमा फिर्ता पाउँछ, ब्याजसहित अथवा पेन्सन पाउँछ कुनै पनि हालतमा।
हजुर।
तर
मैले यहाँ जोड्न खोजेको जस्तो एकपटक वैदेशिक रोजगारमा गयो, उसलाई थाहा पनि छैन सामाजिक सुरक्षा कोषमा आबद्ध भएँ भन्ने कतिपयलाई थाहा छैन, फिर्ता भएर आयो, त्यसपछि ऊ वैदेशिक रोजगारमा पनि गएन, ऊ सामाजिक सुरक्षा कोषमा पनि उसले चाहिँ वास्ता गरेन भने चाहिँ के हुन्छ?
गयो हो, थाहा छैन, गरेन हो होइन। उसको सामाजिक सुरक्षा नम्बर एउटै हुन्छ, उसको सामाजिक बिमा बापतको रकम सामाजिक सुरक्षा कोषमा संरक्षित रहन्छ, जतिसुकै होस्, 1500 2000 जतिसुकै होस्, त्यो उहाँको नाममा त्यो रहन्छ क्या।
हजुर। हजुर।
त्यो कुनै न कुनै बेला उहाँले त्यसको बेनिफिट पाउनुहुन्छ,
भनेपछि जस्तो एउटा उमेर चरण पार गरिसकेपछि त्यसको चाहिँ बेनिफिट पाउने स्थिति चाहिँ।
पछि पाउनुहुन्छ। जस्तो पेन्सनेबल एजपछि पेन्सन पाउनुहुन्छ, तर पेन्सनेबल एज चाहिँ अब अहिले 1500 भएको छ भने त्यो जति जोड्दा पनि खासै नहुन सक्ला होइन।
हजुर।
त्यो पेन्सनेबल एजपछि पेन्सन पाउनुहुन्छ, उहाँले त्यसलाई कन्टिन्यू पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ उहाँको कहीँ हराउँदैन कि आफ्नो सेभिङको बापतको रकम चाहिँ कहीँ पनि हराउँदैन, सामाजिक सुरक्षा कोषमै रहन्छ।
हजुर। जस्तो अघि हामीले स्वास्थ्यको विषयमा अलि धेरै चासो दिने विषय चाहिँ स्वास्थ्यको विषय पनि छ होइन।
स्वास्थ्य एकदमै हो, एकदमै हो,
स्वास्थ्यको सुविधा पनि पाउने कुराकानी गर्नुभयो।
हो
अहिले स्वास्थ्य बिमा कार्यक्रम राज्यले चलाएको स्थिति छ, त्यसको बिजोग स्थिति हामीले देखिरहेका स्थिति पनि छ।
छ हो छ।
यसले चाहिँ कसरी कभर गर्छ, त्योभन्दा भिन्न यो के अर्थमा भिन्न छ कि कसो छ कार्यक्रम?
होइन, अब यस्तो राज्यले चलाएको कार्यक्रम हो, तर त्यसमा चाहिँ अब अलिकति कस्तो अब केही न केही त्यसबाट पनि राज्यले पाठ सिकेको छ होइन। अब त्यसलाई पनि कुनै न कुनै हिसाबले सुधार गर्ने क्रममा स्वास्थ्य मन्त्रालयको लागिरहेको पनि हामीलाई थाहा छ होइन।
हजुर।
अब त्योभन्दा यसमा के भिन्न छ भने यो चाहिँ अलिकति दिगो स्रोतमा आधारित छ।
हजुर।
दिगो स्रोत आधारित भनेको यो त सबैले पैसा तिर्नु भएको छ, सामाजिक बिमा बाबतको पुल छ। अर्को कुरा चाहिँ यसमा दुरुपयोग रोक्नलाई के छ भन्दाखेरि को पेमेन्ट छ, किनभने 20% त कन्ट्रिब्युटरले तिर्नै पर्ने हुन्छ।
तिर्नै पर्यो। हजुर।
100 रुपियाँमा मैले 20% तिर्छु भनेपछि दुरुपयोग कम भइहाल्छ, किन 100 रुपियाँमा 100 रुपियाँमा राज्यले तिर्छ भने पनि दुरुपयोग हुन्छ, किन हामी नेपालमै छौँ, हामीलाई थाहा छ।
हजुर।
तर 100 रुपियाँमा 80 चाहिँ सरकारको, 20 मेरो भनेपछि त्यो 20 रुपियाँको मायाले पनि त्यहाँ दुरुपयोग कम हुन्छ।
यो स्वास्थ्य बिमा कार्यक्रम जस्तै तपाईँहरूको पनि लिस्टेड अस्पतालमा जानै पर्ने हो कि अरू भिन्न छ कि के छ?
अस्पताल यस्तो यसमा कसरी बुझ्नु पर्यो भने अब हाम्रो अहिलेसम्म विभिन्न देशको विभिन्न ठाउँमा गएर 90वटा लिस्टेड अस्पतालहरू छन्।
हजुर।
जस्तो काठमाडौँमा लिस्टेड अस्पतालमा जानुपर्छ, किन काठमाडौँमा लिस्टेड अस्पतालहरू टन्नै छन्।
हजुर।
दाङमा भन्नुहुन्छ भने त्यहाँ लिस्टेड अस्पताल छैन, होइन, अब चाहिँ छैन, म इक्जाम्पल है, अब ठ्याक्कै इक्जाम्पल भने त्यहाँ दाङमा चाहिँ लिस्टेड अस्पतालमा नगए पनि हुन्छ, त्यो चाहिँ बिल पेस गरे पनि हुन्छ।
एउटा इक्जाम्पल।
तर लिस्टेड अस्पतालमा जाँदा र नजाँदा अलिकति फरक हुन्छ कि।
हजुर।
जब लिस्टेड अस्पतालमा गयो भने हरेक बिल छ नि, हरेक बिल मेरो चाहिँ मानव 50,000को बिल आयो भने 50,000को बिलमा नै हाम्रो मेरो मैले तिर्ने भनेको त्यहाँ 50,000को बिलमा 20% मेरो भनेपछि 10,000 रुपियाँ त्यहाँ तिर्ने हो, 10,000 रुपियाँ त्यहाँ तिर्ने हो, म त्यसपछि घर जाने हो।
हजुर। हजुर।
अब त्यो 50,000को बिललाई सबै कलेक्सन गरेर हार्ड कपी लिएर आएर अफिसमा बुझाएर अफिसको मान्छेले हेरेर होइन 50,000 बुझाएपछि पनि त्यो तपाईँको चाहिँ भोलि पर्सि चाहिँ 30,000 40,000 20,000 पनि त्यो लफडा गर्नु पर्दैन होइन।
हजुर।
त्यो सजिलो छ, एउटा सिस्टम छ क्या हाम्रो।
हजुर।
जस्तो हामीले इन्टरनेसनल युरोपमा विकसित देशमा चाहिँ कार्ड देखायो भने औषधि उपचार हुन्छ भन्ने छ नि, ठ्याक्कै त्यही छ यसमा चाहिँ।
एकदमै हो।
तपाईँको सोसियल सेक्युरिटी कार्ड देखाउने, देखाइसकेपछि इलिजिबिलिटी हस्पिटलले हेर्छ म सोसियल सेक्युरिटीमा इलिजिबल छ कि छैन भनेर, हेर्ने बित्तिकै इलिजिबल छ भने आफ्नो सुविधा पाइन्छ।
हजुर।
सुविधा पाइसकेपछि त्यो सुविधा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि प्राइभेट हस्पिटलमा पनि सरकारी रेटमा औषधि उपचार हुन्छ। जस्तो सामान्यतया प्राइभेट हस्पिटलको चाहिँ के अरे 3 लाख भन्नु चाहिँ सामाजिक सुरक्षाको 1 लाख हो कि, किनभने त्यो खालको एमयु हामीसँग हुन्छ।
हजुर।
र त्यसमा पनि के हो 20% मात्रै मैले तिर्ने हो कि। कार्ड लैजान्छु, देखाउँछु, सामाजिक सुरक्षामा कन्ट्रिब्युसन गरेको छ, इलिजिबल छ भने सिस्टम इन्डिकेट गरे हुन्छ, हस्पिटल थाहा पाउँछ यो मान्छे इलिजिबल छ कि छैन भनेर।
हजुर। हजुर।
इलिजिबल भएपछि सामाजिक सुरक्षाको स्किम अन्तर्गत उपचार गर्छ। उपचार गरिसकेपछि मैले खालि के गर्छु 20% तिर्छु, 2 लाखको चिज 1 लाखमा तिर्छु, 1 लाख मात्रै हुन्छ, 1 लाखमा पनि मैले के गर्छु 20% भनेको 20,000 तिर्छु र 80,000 सामाजिक सुरक्षा कोषले तुरुन्तै सामाजिक उसलाई भुक्तानी गरिदिन्छ।
हजुर।
सहज अलि
अलि अलि अलि अलि मान्छेले सहज बुझ्ने गरी भन्दाखेरि जस्तो स्वास्थ्य बिमा कार्यक्रममा के देखिन्छ भने तोकिएको अस्पतालमा गयो उपचार नहुने, बाहिर जान पर्ने, कतिपय कुराहरू बाहिरबाट किन्न पर्ने, औषधिका कुराहरू बाहिरबाट किन्न पर्ने भने उनीहरू चाहिँ आखिरमा त्यो बिमा गर्नु नगर्नु के अर्थ भनिरहेको स्थितिमा यसमा चाहिँ ठ्याक्कै अलिकति भिन्न चाहिँ के हुन्छ, कसो हुन्छ, त्यो औषधिको पनि कभर गर्ने हुन्छ कि कसरी गर्नुहुन्छ?
होइन, औषधि कभर हुन्छ, यसमा औषधि कभर हुन्छ।
हजुर।
यसमा दुई तिनवटा औषधिहरू जस्तो कभर हुँदैन, जस्तो अब कस्मेटिकहरू होइन, यस्तो चाहिँ कभर हुँदैन होइन। अब राम्रो बन्नलाई त हुँदैन, मान्छे स्वास्थ्य बन्नलाई दिने हो, राम्रो बन्न खालको होइन, भिटामिन होइन, बलियो यस्तो हुन्छ नि, त्यस्तो खालको चाहिँ अलिक हुँदैन होइन।
हजुर।
बोसो निकाल्ने यस्तो त हुँदैन। तर सामान्य औषधि कभर हुन्छ र सबै औषधि चाहिँ कभर हुन्छ। डक्टरले लेखेको औषधि त्यो चाहिँ कभर हुन्छ र मैले भने 80-20 हुन्छ र अटोमेटेड सिस्टम छ।
योगदानकर्ताले मात्रै पाउने हो कि यो परिवारका अरू सदस्यले पाउने हो कि?
यो पनि बुझ्न जरुरी छ है।
एकदम यो मान्छे धेरैले प्रश्नहरू उठाएको विषय।
आजको मितिसम्म औपचारिकमा योगदानकर्ता र योगदानकर्ताको पति या पत्नीले पाउने होइन, अनौपचारिक, स्वरोजगार, वैदेशिकमा चाहिँ योगदानकर्ता, योगदानकर्ताको पति या पत्नी र उसको 18 वर्ष नपुगेका छोराछोरीले पाउने
हजुर। भनेपछि जस्तो यो परिवारलाई जसरी अहिले चाहिँ परिवारको चिन्ताको विषय छ, यसमा पनि जोडिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा सुरक्षाको विषय चाहिँ हुन्छ।
भयो। जस्तो कोही व्यक्ति वैदेशिक रोजगारमा छन् होइन, सोसियल सेक्युरिटीमा छन् र उहाँको रेगुलर छ, रेगुलर भनेको रेगुलरको परिभाषा छ, कति रेगुलर के रेगुलर भने उहाँ इलिजिबल हुनुहुन्छ भने चाहिँ उहाँ विदेशमा बसे पनि के बुझ्नु पऱ्यो भने मेरो चाहिँ परिवारको स्वास्थ्यमा स्वास्थ्य उपचार छ भनेर बुझ्नु पऱ्यो उहाँहरूले।
हजुर।
जस्तो मेरो स्वास्थ्य उपचार के होला, ठुलो कुरा हुन्छ नि त, 1 लाखसम्मको औषधि उपचार सबै परिवारको हुन्छ भनेको चाहिँ त्यो ठुलो कुरा हो होइन, त्यो कभर छ भनेर बुझ्न जरुरी छ।
हजुर, एकदमै।
अब फेरि स्वास्थ्य बिमा र यसमा के फरक छ भन्नु नि हजुरले, स्वास्थ्य बिमा पनि योगदानमा आधारित सामाजिक सुरक्षा नै हो, तर त्यो स्वास्थ्यसँग मात्रै हो।
हजुर।
तर यो चाहिँ जन्मदेखि
यसले धेरै धेरै जोखिमहरूलाई कभर गर्छ।
मृत्युसम्मका परिपूर्ण सामाजिक सुरक्षाको योजना हो कि यो चाहिँ।
यो जस्तो बेला बखत सुनिन्छ, राज्यकै निकायका केही पात्रहरूले बोलेको सुनिन्छ, अब पेन्सन दिन सकिन्न, सामाजिक सुरक्षाका कार्यक्रमहरू बन्द गर्नुपर्छ भनिआएको पनि सुनिन्छ। त्यो हिसाबले हेर्दै गर्दाखेरि यो चाहिँ कन्टिन्यू हुन्छ भनेर चाहिँ मान्ने आधार के छ?
एकदम राम्रो आधार छ, एकदम सजिलो आधार छ। जस्तो पहिलाको जति पनि पेन्सन थियो त्यो योगदानमा आधारित थिएन, त्यसको स्रोत सुनिश्चित थिएन।
हजुर।
यसमा दिने पेन्सनको स्रोत सुनिश्चित छ, रोजगारदाताको 20%, योगदानकर्ताको 10%, त्यसलाई एउटा कोष बनाएर एउटा संरचना बनाएर लगानी पनि गरिरहेछ, सुरक्षित ठाउँमा त्यो बढी पनि रहेछ, त्यस कारणले त्यो सक्यो।
हजुर।
अब पहिलाको के भयो, वृद्ध भत्ता दियौँ, 100बाट सुरु भयो, अहिले 4000 भयो।
हजुर।
सामाजिक सुरक्षाको वृद्ध भत्ता नै के भयो भन्दाखेरि स्रोत छैन होइन, राज्यको स्रोतले राज्यको जुन कर उठिरहेको छ, राज्यको जुन खालको चाहिँ त्यसले त्यो संयन्त्रले धान्न नसक्ने स्थिति देखिएको छ।
हजुर।
अहिले नै के छ भन्दा सामाजिक सुरक्षामा कुल बजेटको चाहिँ 14% जति चाहिँ खर्च छ।
हजुर।
र यो सामाजिक सुरक्षाको खर्च यसरी नै 14%, 15%, 20% हुँदै गयो भने भोलि पर्सि हामीसँग विकास बजेट विकास गर्ने खर्च नै हुँदैन, बाटो बनाउने पुल बनाउने पैसै हुँदैन। त्यस कारणले यसमा चाहिँ सकेसम्म के गर्नु पर्यो भन्दा नियन्त्रित गर्नु पर्यो, केही गर्नु पर्यो भन्ने खालको कुरा छँदैछ।
हजुर, हो।
अर्को चाहिँ तपाईँको कर्मचारीले पेन्सन दिने भने स्रोतको व्यवस्था पनि गरेन, पेन्सन त लङ टर्म हो नि त, लङ टर्म भइसकेपछि राज्यले त्यो धान्न नसक्ने स्थिति भयो।
हजुर।
त्यस कारणले अब के आयो, निजामतीमा पनि त आयो नि त, योगदानमा आधारित पेन्सन भन्ने आयो नि त। निजामतीमा पनि चाहिँ सरकारले 6%, कर्मचारीले 6% गरेर निर्वृत्तिबाट कोष खोल्नु भएको छ नि त।
हजुर।
त्यस्तै पेन्सन सबैले पाउनुपर्छ, सरकारीले मात्रै किन, सेना प्रहरीले मात्रै किन, प्राइभेटमा काम गर्ने तपाईँले किन नपाउने होइन, अनौपचारिक क्षेत्रकोले किन नपाउने, स्वरोजगारमा किन नपाउने, तर पेन्सन पाउनुपर्छ, त्यो राज्यबाट पाउनुपर्छ, तर त्यसको लागि के गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने यो सिस्टम आयो।
हजुर। हजुर।
त्यस कारणले योगदानमा आधारित स्रोत सुनिश्चित भएको कारणले गर्दा यो सस्टेनेबिलिटीमा यसको क्वेसन हुँदैन।
यो धेरैले मैले देखिरहेको हुन्छु कि यो कतिपयले प्रश्न उठाउँदै गर्दाखेरि होइन यो चाहिँ संस्था दीर्घकालीन हिसाबले रहन्छ कि रहन्न, सरकारहरू परिवर्तन हुँदै गर्दाखेरि यो संरचनाको सन्दर्भमा नि फेरि विकल्प सोचिने हो कि हाम्रो चाहिँ लगानी अहिलेसम्म लगानी गरेको के हुने हो, 19 लाख हाराहारीमा लगानीकर्ता छन्, यसमा योगदानकर्ता छन्, तिनीहरूको भविष्य के हुने हो भनेर कतिपयले प्रश्न गरेको पनि पाइन्छ। त्यसलाई ठ्याक्कै हजुरले भन्दाखेरि चाहिँ कसरी जवाफ दिनुहुन्छ?
अब यसमा नेपालमा केही पार्टीहरू छन् होइन, नेपालमा केही मेजर पार्टीहरू होलान्, त्यही पार्टीहरू नै तपाईँको परिवर्तन भएर सरकार चेन्ज गरेर नै चुनावपछि आइरहने हो, आवधिक निर्वाचन हुन्छ।
हजुर। हजुर।
नेपालमा जुन जुन पार्टीहरू छन् नि होइन, सबै पार्टीहरूको अपनत्व छ होइन। त्यही भएर सरकार परिवर्तन भएपछि यो कार्यक्रम परिवर्तन हुँदैन। यो चाहिँ एउटा कुनै पार्टिकुलर पार्टीको होइन, यो हाम्रो नेपालमा त त्यो छँदैछ। त्यस कारणले सरकार परिवर्तन हुँदैमा यो परिवर्तन हुन्न भन्ने हो। अर्को चाहिँ सस्टेनेबिलिटी के हुन्छ होइन, सस्टेनेबिलिटी के हुन्छ, कस्तो हुन्छ भने यो हावामा आएको छैन।
हजुर।
यो अघि भन्ने नि 31% किन, 2.67% किन, यसमा कति कति पैसा दिने, के के दिने भन्ने कुराहरू यो हावामा आएको छैन।
हजुर।
यो एक्चुरियल साइन्समा आधारित छ। एक्चुरियल साइन्स भनेको चाहिँ यो हिसाब किताब गर्ने अलिक एक्सपर्ट मान्छे हुन्छ, यो पुग्छ त्यो गर्छ भन्ने खालकै कुराहरू हुन्छन्। अर्को चाहिँ के हो भने बिस्तारै बिस्तारै अब चाहिँ सामाजिक सुरक्षामा चाहिँ जानै पर्छ। सामाजिक सुरक्षा नभइकन देशमा स्थायित्व हुँदैन, मान्छे नै बस्दैनन्, युरोप अमेरिका जस्तो होइन, मान्छे बस्छन् नि त, नेपालमा बस्दैनन् अथवा फर्केर आउँदैनन्, रिटर्न गर्दैनन् भन्नको लागि सामाजिक सुरक्षा त चाहिन्छ चाहिन्छ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ अब योगदानमा आधारितको विकल्पै छैन होइन।
जस्तो योभन्दा अगाडि कोभिडको बेलामा हेऱ्यो भने दाबी भुक्तानी नै दिन नसक्ने स्थिति पनि देखियो कतिपय कम्पनीको सन्दर्भमा, अझै पनि त्यो विषय अल्झिरहेको स्थिति पनि छ।
ठिक छ,
यसमा पनि त्यो आउँदैन, स्थिति आउँदैन भनेर भन्न सकिने आधार छैन कि कसो छ?
छ, प्रशस्त छ। अब हुन त अब मैले भन्नु मिल्ने हो कि नमिल्ने हो, अब यो सबैले भनेको चिज के हो भने होइन होइन यो सबैले भने कोभिडको बिमा के थियो भने सैद्धान्तिक रूपमै गलत थियो।
एकदमै यो आम रूपमा प्रश्न उठेको भएर मैले तपाईँलाई राखेँ।
संसारभरि बिमाको सिद्धान्तमा महामारीको बिमा नै हुँदैन होइन।
हजुर।
र जतिखेर यो आयो त्यतिखेर चाहिँ कोभिडको टेस्ट हुने बित्तिकै तपाईँको यो पैसा 1 लाख रुपियाँ पाउने भन्ने भयो। उसको क्षतिपूर्तिको सिद्धान्त पनि आधारित भएन। खासै बिमा भने चाहिँ क्षतिपूर्तिको सिद्धान्तमा आधारित हुन्, बिमाबाट नाफा हुँदैन।
हजुर।
कोभिडको टेस्ट गरेको छ, उसलाई एक पैसा पनि खर्च भएको छैन, खालि पोजिटिभ आएको छ, रिपोर्ट बाहेक खर्च छैन, तर उसलाई 1 लाख दिने भन्ने कुरा कहाँसम्म सस्टेनेबल हो? त्यस कारणले त्यो चाहिँ आफ्नो वास्तवमा गल्ती नै थियो होइन, त्यो सबले मानेकै चिज हो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिक विश्वसनीयताको कुराहरू आएको छ। तर यो त त्यो होइन नि त, यो त कन्ट्रिब्युसन छ, लगानी छ, एक्चुरियल साइन्स छ होइन, अनि हाम्रो कुराहरू आइरहेको छ।
हजुर।
ओनरसिप छ, मल्टी पार्टी ओनरसिप छ, सबै सरकारको ओनरसिप ल्याएको छन् होइन। यो कुरा त छ नि, यो त कुनै पार्टी विशेषको होइन, जुनसुकै पार्टी होस् यसको ओनरसिप छ। फेरि ट्रेड युनियन
अस्थिर राजनीति अथवा अस्थिर सरकार भए पनि यो चाहिँ स्थायित्व।
अस्थिर सरकार भए पनि नेपालमा नेपाल सरकार बनाउने पोलिटिकल पार्टीहरूले हो, यही पोलिटिकल पार्टीहरूकै सेरोफेरोमा सरकार बन्ने हो।
हजुर।
सबै चाहिँ यो के अरे भन्छ पोलिटिकल पार्टिजहरूको यसमा उहाँहरूको भातृ सङ्गठन छ, ट्रेड युनियन छ, ट्रेड युनियन त बोर्डमै हुनुहुन्छ होइन। त्यस कारणले चाहिँ यो यसमा चाहिँ ओपन त सबै पार्टीको छ कि
यो जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा जानेलाई हामीले सोध्यौँ भने किन तपाईँ नेपाल नफर्किने भन्ने सन्दर्भमा प्रश्न गर्दा यहाँ सोसियल सेक्युरिटीको प्लेटफर्म छ भन्छन्।
छ हो,
त्यो स्थिति यहाँ पनि भन्ने स्थिति आउला।
आइहाल्छ। त्यसको लागि त हामी हो नि, त्यसको लागि त हामी हो नि। अब आइरहेको छ, जस्तो अहिले पनि हाम्रो 577जना फ्यामिलीले उहाँको फ्यामिली बिताउनु मात्र पेन्सन पाइरहनु भएको छ नि त होइन।
हजुर
कति मान्छेले औषधि उपचार पाउनुभयो हाम्रो अहिले हेर्नु न, यहाँ हामी डेली रिपोर्ट दिन्छौँ, 65 अर्ब रकम कलेक्सन भयो, 11 अर्ब खर्च भयो, 11 अर्बमा 135 करोड, 1 अर्ब 35 करोड त औषधि उपचारमा गइसक्यो होइन।
हजुर हजुर
त्यस्तै अर्को गरेर हामीले धन्न धन्न 11 अर्बमा 2 अर्ब जति रकम त हामीले विभिन्न खालको स्किम दिइरहेछौँ नि, 570जनाले पेन्सन पाइरहनु भएको छ, यो त बढ्दो छ नि, यसको बेनिफिसियरहरू टन्न छन् होइन।
हजुर
कति मान्छेले सस्तोमा उपचार पाए, कति मान्छेले चाहिँ ओहो मैले सोचेको थिइनँ म यस्तो हस्पिटलमा यो उपचार पाएँ, म बचेँ, सामाजिक सुरक्षा कोष नभए यत्रो खर्च मैले कहाँबाट जुटाउँथेँ भन्ने मान्छे छन् नि।
हजुर
पोजिटिभिटी बढ्दैछ सोसियल सेक्युरिटी भन्ने चिजहरू चाहिँ।
हजुर
तर यो फेरि यो एकै दिनमा सट्ट बढ्ने चाहिँ होइन है, यो चाहिँ के हो मेन चाहिँ विश्वसनीयता हो कि ट्रस्ट हो होइन। ट्रस्टको फ्याक्टर बढ्दा बढ्दैछ, बेनिफिट पाउने मान्छे बढ्दैछन् होइन।
हजुर
यो मैले भने 11 अर्ब मध्ये 2 अर्ब त बेनिफिटै हो नि, कुनै नि कसैले औषधि उपचार पाएका हुन्, कुनै नि कसैले पेन्सन पाएका हुन्, कुनै नि कसैले दुर्घटना बाबत पाएका हुन् होइन।
हजुर।
जब बेनिफिसियरी बढ्दै बढ्दैछन् तब ट्रस्ट बढ्दै जान्छ, ट्रस्ट बढेपछि कन्ट्रिब्युसन बढ्छ, कन्ट्रिब्युसन बढेपछि अपनत्व बढ्छ।
यो
अब यो हजुरले भने जस्तो यो युरोप अमेरिकाको आउनै पर्छ, नआएको त के मतलब छ र?
जस्तो यो कार्यक्रम लागू भएको चान्चुन 5-7 वर्ष हुने स्थिति भयो, तर यो हिसाबले हेर्दाखेरि जम्मा 20 लाख पनि योगदानकर्ता चाहिँ आबद्ध नहुने, 19,000 पनि कम संस्थाहरू आबद्ध नहुने स्थितिले त फेरि यसको अलिकति तपाईँहरू यसलाई चाहिँ अन्य क्षेत्रतिर लैजाने विषयमा, जोड्ने विषयमा अलिकति कतै कतै चुकेको हो कि जस्तो पनि देखिन्छ।
भयो भयो।
यो खास किन चाहिँ यो तपाईँहरूले अलि यसलाई चाहिँ अगाडि बढाउन नसकेको हो भनेर प्रश्न पनि देखिन्छ, यसलाई के भन्नुहुन्छ?
होइन, अब यस्तो भयो कि कस्तो हो भने एकछिनलाई भन्नुहोस्, हजुरको डाटा म लिइनँ। डाटा के ले भन्दाखेरि 20 लाख पनि होइन, 16 लाख समथिङ हो, 17 लाख हो।
हजुर
17 लाखको परिवारले औषधि उपचार पाउने भनेको 17 इन्टु 4 भनेको कति हो?
एकदमै।
84 लाख हो नि। नेपालको पपुलेसन कति हो होइन? त्यस कारणले यो यसको व्यापकता बढेको छैन भन्ने कुरा म मान्न सक्दिनँ, यो बढेकै छ।
हजुर हजुर
हो ठिक हो, अझ बढी व्यापक आउनु पर्यो, धेरैभन्दा धेरै आउनु पर्यो भन्ने खालको कुराहरू चाहिँ वास्तवमा हो होइन।
हजुर
यो चाहिँ अब यसमा दुई थरी कुराहरू छ कि अब खास गरी औपचारिक क्षेत्रको कुराहरूमा चाहिँ 19,000 समथिङ रोजगारदाता आउनुभयो। हामीसँग कति रोजगारदाता छन् जो वास्तवमै तपाईँको काम गरिरहेछन्, श्रमिकलाई चाहिँ तलब दिइरहेछन्, लाइभ छन्, एउटा व्यापार गरिरहेछन् भन्ने खालको एउटा यकिन तथ्याङ्क हामीसँग पनि छैन होइन। हामीले देखेकोसम्म कर्पोरेट गभर्नेन्स भएका राम्रा राम्रा चाहिँ कम्पनीहरू, धेरैभन्दा धेरै कम्पनीहरू हामीहरूसँग हुनुहुन्छ।
हजुर
19,600 त्यसै पुग्दैन, 19,600 एउटा त्यो पनि त्यति एउटा नम्बर हो होइन, त्यति नम्बर हो, त्यो पनि छ होइन।
त्यतिले विश्वास गरेको स्थिति छ।
अनि अब 65 अर्ब कलेक्सन त्यसै पनि हुँदैन, 65 अर्ब रकम पनि एक एक पैसा जोडेर भएको हो, त्यस कारणले यसले केही पनि गरेन भन्ने कुरा चाहिँ म अलि मान्दिनँ।
हजुर
तर के चाहिँ हो भने सबै आउनु पर्ने आएनन् भन्ने कुरा साँचो हो होइन, साँचो हो। यसमा दुईवटा पाटो छन् जस्तो मलाई लाग्छ।
हजुर
खास गरी औपचारिक क्षेत्रमा रोजगारदाताको 20%, श्रमिकको 11% होइन। श्रमिकको 11%को कुरामा चाहिँ अलिकति हामीले अवेरनेसको कुराहरू गर्नुपर्ने होला, तपाईँलाई यसमा फाइदा छ आउनुहोस् भन्नुपर्ने होला होइन।
हजुर
रोजगारदाताले त श्रम ऐन अनुसारको सुविधाहरू श्रमिकलाई दिन्न भन्नु त पाउँदैन होइन।
पाउँदैन।
र श्रम ऐन कार्यान्वयन गर्ने बित्तिकै सामाजिक सुरक्षामा आबद्ध हुनुपर्छ यदि उसलाई श्रम ऐन लाग्ने हो भने, र श्रम ऐन कसलाई श्रम ऐन अधिकांशलाई लाग्छ, नलाग्ने केही एक्सेप्सन बाहेक सबैलाई श्रम ऐन लाग्छ।
हजुर हजुर
भनेपछि कहीँ न कहीँ तपाईँको के छ भने रोजगारदाता हुनुहुन्छ होइन। रोजगारदाता भइसकेपछि कहीँ न कहीँ तपाईँको के भन्दाखेरि यो श्रम ऐनको कार्यान्वयन नभएको स्थिति चाहिँ छ।
तर चाहिँ यसलाई म फेरि अर्को कुरा थप्छु है, श्रम ऐन कार्यान्वयन नगरेर भनेर उहाँ बसिरहनु भएको छ नि, त्यो कुनै न कुनै दिन उहाँ पनि फस्न सक्नुहुन्छ।
हजुर।
किनभने यो यसको सामान्य सिद्धान्त के म भन्छु हजुरलाई, सामान्य सिद्धान्त चाहिँ यदि रोजगार श्रम के अरे एउटा श्रमिकले सामाजिक सुरक्षाको हक चाहिँ पाउँछ पाउँछ है, संविधानमा लेखा छ, श्रम ऐनमा लेखा छ, सामाजिक सुरक्षा ऐनमा लेखा छ।
हजुर। मैले त्यही जोड्दै थिएँ, संविधानमा उल्लेख भएको विषय अहिलेसम्म कार्यान्वयनको सन्दर्भमा तपाईँहरू कार्यान्वयनको सन्दर्भमा भइरहँदाखेरि अझै किन जोड्न सकिएन भन्ने सन्दर्भमा मैले जोड्न खोजेँ।
ठिक छ, मैले भन्दैछु।
एकदमै।
मैले के भने मैले एक्सेप्ट के गरेँ, श्रमिकको लेभलमा सायद अवेरनेस पुगेन होला, अवेरनेस पनि पुग्नु पर्यो। फेरि दुईवटा पक्ष नपुगिकन सामाजिक सुरक्षाको आबद्ध होइँदैन, किनभने 20% श्रमिक के अरे 20% रोजगारदाताको 11% श्रमिकको छ।
हजुर। हजुर।
श्रमिककोमा रोजगारदाताकोमा चाहिँ पनि यो अवेरनेसको पनि थोरै होला, तर एउटा कम्प्लाइन्सको कुरा चाहिँ छ, श्रम ऐनको कार्यान्वयन भएको नहुन सक्ने स्थिति छ होइन, त्यो छ होइन।
त्यसको कारण त्यताको पाटो यता जोडियो।
तर हामी चाहिँ अब तर यसमा चाहिँ मैले के भन्दैछु भने रोजगार अब एउटा अलिक कानुनी कुरा अलिकति क्लियर यहाँ के गरिदिनु पऱ्यो भने संविधानले कानुनले के व्यवस्था गरेको छ भने श्रमिकले सामाजिक सुरक्षाको हक पाउँछ पाउँछ, चाहे तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोस् या अथवा नहुनुहोस्।
हजुर।
सामाजिक सुरक्षामा आबद्ध भएर योगदान निरन्तर छ भने सामाजिक सुरक्षा कोषले प्रदान गर्छ, होइन चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छैन, योगदान निरन्तर गरेको छैन भने रोजगारदाताले दिनुपर्छ, रोजगारदाताले दिलाउने खालको कानुनी व्यवस्था छ।
हजुर।
त्यही भएर म चाहिँ रोजगारदातालाई के भन्छु भने एउटा त कानुनी व्यवस्था पनि हो, अर्को कुरा चाहिँ यो कानुनी व्यवस्था कम्प्लाई नगर्दाखेरि असीमित दायित्व यहाँहरूसँग छ, रोजगारदाताले त्यो गर्नु पर्यो।
हजुर।
र सँगसँगै त्यो असीमित दायित्वको कुरा त छँदैछ, तर एउटा चाहिँ मोटिभेसनको कुरा, रिटेन्सनको कुरा होइन देखि लिएर अहिलेको रिसर्चहरूले के देखाएको छ भने रिसर्चले अथवा तपाईँको चाहिँ हाम्रो अब घटनाले के देखाएको छ भने सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि तपाईँको औद्योगिक हडतालहरू
हजुर। हजुर।
धेरै हदसम्म न्यूनीकरण छ।
यो विदेशतिरको सन्दर्भलाई हेर्दाखेरि
औद्योगिक होइन, नेपालमा भनेको छ मैले, विदेशमा भनेको छैन। जुन जुन चाहिँ प्रतिष्ठानहरूले आफ्नो श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको छन् त्यहाँ औद्योगिक हडतालहरू कम छ सामाजिक सुरक्षा कोषमा आइसकेपछि।
हजुर।
किनभने खास गरी औद्योगिक
स्थायित्वको एउटा चाहिँ भावना विकास भयो कि।
स्थायित्वको भावना त हुँदै भयो र औद्योगिक हडतालहरू कहिले हुन्थ्यो भन्दाखेरि जब श्रमिकलाई कुनै खालको अप्ठ्यारो पर्थ्यो नि, मृत्यु हुन्थ्यो होला, दुर्घटना हुन्थ्यो होला, त्यसलाई कसरी चाहिँ उहाँलाई बेनिफिट दिने, उहाँको परिवारलाई के दिने भन्ने खालको कुराहरू थियो नि त मेन।
हजुर।
अब त के भयो, कुनै पनि घटना हुने बित्तिकै सामाजिक सुरक्षा कोष मार्फत उसले सुविधाहरू पाउने भयो नि त।
एकदमै।
सामाजिक सुरक्षा कोषमा आइसकेपछि रोजगारदाताको असीमित दायित्वहरू कहाँ गयो, सामाजिक सुरक्षा कोषतिर गयो कि। त्यस कारणले पनि यसले यो फेरि एउटा त कानुनको कम्प्लायन्स भयो, श्रमको कार्यान्वयन भयो, समस्या भएन।
एकदमै।
अर्को कुरा चाहिँ असीमित दायित्व हस्तान्तरण भयो होइन, अनि चाहिँ कम्पनीप्रतिको अपनत्व, उत्पादकको वृद्धि होइन, अनि त्यसपछि आएर अलिकति स्थायित्व होइन, एउटा राम्रो चाहिँ स्टाफ लामो समय बस्ने खालको रिटेन्सन खालका कुराहरू पनि सामाजिक सुरक्षाले हेल्प गरेको छ कि।
यो जस्तो तपाईँले भन्दै गर्दा असाध्यै धेरै राम्रा विषयहरू यसमा छन्। हामीले युरोप अमेरिकादेखि लिएर अन्य कन्ट्रीको कुराकानी गर्दाखेरि नि यी विषय नै जोडिएर त्यहाँ चाहिँ मान्छेहरू बस्न खोज्ने, त्यहाँ रुचाउने, जान खोज्ने स्थिति छ।
हो छ,
यो पनि नेपालमा होला, हुन त भर्खरको सुरुवातको स्थितिमै हो, 5-7 वर्ष भनेको धेरै भएको स्थिति छैन, हामीले त्यो मानौँ।
हो म छैन, हो
सँगसँगै तपाईँ राम्रो अर्थको जानकार पनि हुनुहुन्छ, लामो समय ब्याङ्किङ क्षेत्रमा पनि काम गर्नुभयो।
हो हो
मैले अर्थको अहिले ब्याङ्किङ क्षेत्रको सन्दर्भ जोडिनँ भने सायद अपुरो हुन्छ कि जस्तो पनि मलाई लाग्यो।
हो।
त्यो हिसाबले हेर्दाखेरि अहिलेको हाम्रो अर्थतन्त्र कता जाँदैछ, के छ स्थिति, अलिकति बताइदिनु न।
अब यस्तो धेरै अर्थको विज्ञ त म होइन, म सुरुमै डिस्क्लेमर दिन्छु होइन, तर चाहिँ कस्तो हो भने अब दुईवटा चिज हो।
हजुर।
मैले चाहिँ ब्याङ्कर भएर हेर्दाखेरि कहिले चाहिँ तपाईँको लिक्विडिटी एकदमै इजी हुन्छ, भनेको पैसा सजिलो सस्तोमा पाइन्छ, कहिले चाहिँ पैसा एकदमै महँगो हुन्छ।
हजुर।
अब अस्ति अस्ति 12%मा एफडी राख्दाखेरि पनि होइन ब्याङ्कले बोलाइरहेको थियो, अब अहिले ब्याङ्कले 4-5% दरमा पनि पैसा दिइरहेको स्थिति छ।
हजुर।
भने चाहिँ हामीहरू के भन्दाखेरि यो स्टेबिलिटी हुन्छ नि, फ्लक्चुएसन बढी छ होइन, किनभने यस्तो कहिले 4% हुनु कहिले 12% हुनु चाहिँ इकोनोमीलाई त्यति राम्रो होइन।
हजुर।
हुन चाहिँ इन्ट्रेस्ट रेट कम हुनु राम्रो हो, तर त्यो लङ टर्म सस्टेन गर्नु पर्यो होइन, यो एउटा चाहिँ समस्या छ जस्तो मलाई लाग्छ। अब अर्को समस्या चाहिँ के हो भन्दाखेरि यो ब्याङ्कहरूले जुन खालको चाहिँ हाम्रो पब्लिक मनी जसरी तपाईँको एकुमुलेटेड भयो नि, त्यो पब्लिक मनी एकुमुलेटेड भएर जुन खालको सिनर्जी आउँछ, ब्याङ्कमा जम्मा हुने पैसा त जति खर्ब भन्नु जनताकै पैसा हो नि।
हजुर। हजुर। एकदमै।
त्यो जनताको पैसा भइसकेपछि त्यसको युज मैले देखेको त्यसको युज प्रोडक्टिभमा भयो कि अनप्रोडक्टिभमा भयो, त्यसको युज रियल इस्टेटमा भयो कि उद्योगमा भयो, त्यसको युज हाइड्रो पावरमा भयो कि होइन तपाईँको चाहिँ कुनै उत्पादनमूलक भन्दा बाहिर गएर भयो भन्ने खालको कुराहरू जस्तो मलाई लाग्छ कि।
हजुर। कुनै उत्पादनमूलक क्षेत्रको। हजुर।
र नेपालमा सबभन्दा समस्या चाहिँ एउटा समस्या के भन्दाखेरि पैसा सस्तो हुनु राम्रो हो, तर यसको युज अनप्रोडक्टिभमा हुनु चाहिँ समस्या हो।
हजुर। हजुर। असाध्यै समस्या, तरलताको अभावको समस्या विगतमा हामीले झेल्यौँ, अहिले अधिक तरलताको स्थिति छ।
हो हो
तर समस्या फेरि विगतमा भनिरहँदाखेरि एकल बिन्दुमा पुग्दै गर्दाखेरि कर्जा प्रवाह अलि बढी होला भन्ने पनि थियो, त्यो पनि नभएको स्थिति छ।
थियो।
यो खास कहाँनिर मिलेको छैन कि कसो छ यो विषय चाहिँ अलिकति प्रश्नाइदिनु न।
होइन, अब एउटा कुरा चाहिँ के भन्दाखेरि अलिकति अब विभिन्न खालको घटना परिघटनाले पनि यो उद्योगहरू होइन, मान्छेहरूको चाहिँ कन्जम्सनको कुराहरू होइन, अब एक्सपान्सनको कुराहरूमा अलिकति एउटा लेभलको कन्फिडेन्स नभएको हो कि, अलिकति कम भएको हो कि, राज्यले कहीँ न कहीँ अलिकति सपोर्ट गर्नुपर्ने हो कि जस्तो चाहिँ एउटा
हजुर। यो विगतमा बिना मेसै लगानी गर्दाको प्रतिफल त होइन नि अहिले।
यो पनि हो, त्यो पनि एक किसिमको पक्कै हो नि त। किनभने जस्तो ब्याङ्कहरूले पनि के हेऱ्यो भन्दाखेरि सर्ट टर्म हेऱ्यो कि होइन। जस्तो एउटा साधारण चाहिँ एउटा उदाहरण हामी हेरौँ, लघुवित्त भन्ने होइन, लघुवित्तमा चाहिँ के थियो भन्दाखेरि लघुवित्तले साना तथा यो समूहमा गरेका साना साना उद्योगहरू लगानी गर्नुपर्ने थियो। त्यसलाई चाहिएको थियो 5 लाख, त्यसलाई लगानी भयो 25 लाख। किनभने 5वटा लघुवित्तले एउटै मान्छेलाई 5-5 लाख रुपियाँ दियो नि त होइन।
हजुर।
जहाँ चाहिँ तपाईँको पैसा चाहिने भन्दा बढी लगानी भइसकेपछि प्रोडक्टिभमा गएन नि त होइन। मतलब समस्या चाहिँ त्यही, त्यस के प्रोडक्टिभ युज नहुनु चाहिँ समस्या हो जस्तो मलाई लाग्छ क्या मेन होइन। प्रोडक्टिभ युज नहुनु र यो पैसा चाहिँ प्रोपर युटिलाइज भएन क्या, छरियो र कहाँ छरियो, अनप्रोडक्टिभ ठाउँमा छरियो कि, त्यो मुख्य समस्या हो जस्तो लाग्छ। अब एउटा कुरा के हो भने यो पैसा सस्तो र महँगो चाहिँ के भने सरकारसँग पैसा छ कि जनतासँग पैसा, ब्याङ्कसँग पैसा छ भन्ने कुरा हो। किन बेला बेलामा त्यो सरकारले लिक्विडिटी मपअप गर्छ होइन, त्यो चाहिँ अब विभिन्न यो इन्स्ट्रुमेन्ट मार्फत अथवा चाहिँ तपाईँको यो ट्याक्सहरू मार्फत मपअप हुन्छ होइन।
हजुर।
अब अलिकति एउटा साइकल पनि हुन्छ हाम्रोमा चाहिँ, अब पुसमा अलिकति पैसा जाला होइन, असोजमा जाला, सरकारमा जाला, सरकारबाट एक्सपेन्डिचर भएर आउला, यो कारणले पनि अलिकति तपाईँको लिक्विडिटी मुभमेन्टमा अलिकति फरक पार्छ होइन।
हजुर।
रेमिटेन्स आइरहेछ कि छैन, रेमिटेन्सको फ्लोले पनि असर गर्ला।
हजुर।
त्यस कारणले अलिकति फ्लक्चुएट हुनु चाहिँ ठिकै हो, तर चाहिँ कुनै बेलामा असाध्यै धेरै तरलता हुने, कुनै बेलामा असाध्यै धेरै सर्टेज हुनु चाहिँ जुन लेभलको फ्लक्चुएट छ त्यसमा म मेरो आफ्नो हिसाबमा चाहिँ त्यो प्रोपर युज अफ फन्ड नभएको हो जस्तो मलाई लाग्छ कि।
हजुर। यसलाई कसरी हल गर्ने त? जुन खालको अहिले समस्या देखिएको छ, तपाईँको ऋणीले कर्जा नपाउने, लगानी नभएको स्थिति असाध्यै, र तपाईँको कोही चाहिँ लगानी गर्छु चाहिँ ब्याङ्कमा लगानी गरेर थोरै मुनाफा पाउँछु भन्ने स्थिति पनि नभएको स्थिति, यसको समाधान चाहिँ के होला? यो चाहिँ यसले कतातिर लैजाला? यो चाहिँ एकदम आम प्रश्न छ।
होइन, अब यस्तो छ, अब सधैँ एकदमै भने जस्तो पोजिटिभ चाहिँ हुँदैन होइन, कहिले कहिले च्यालेन्ज फेस पनि गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर।
यसको लागि चाहिँ ब्याङ्कहरू पनि अलिकति के भने उदार हुनु पऱ्यो कि, अलिकति रिस्क लिन सक्नु पऱ्यो, हेरेर चाहिँ नयाँ नयाँ ठाउँमा लगानी गर्न, नयाँ नयाँ इन्टरप्रेन्योरलाई, पुरानै इन्टरप्रेन्योरलाई लोन दिनुभन्दा नयाँ नयाँ चाहिँ इन्डस्ट्रीहरूलाई लगानी दिनु हुनु पऱ्यो।
हजुर। हजुर।
र अलि ब्याङ्कसँग कारोबार गर्नेहरू पनि के हुनु पऱ्यो भन्दाखेरि जे हो त्यसलाई पैसा लिनु पऱ्यो कि। जस्तो मैले व्यापार भनेर जग्गामा लाउनु भएन कि, मैले व्यापार भनेर सेयरमा गर्नु भएन कि,
हजुर। त्यो विगतमा नहेर्दाखेरि नि समस्या चाहिँ हो।
त्यो हेर्न त्यो खालको एउटा समस्या पक्कै पनि हो, त्यो खालको समस्या पनि छ छन्ला, नभएको होइन। वर्किङ क्यापिटल गाइडलाइन्स आउने बित्तिकै एकदमै ठुलो भयो नि त। वर्किङ क्यापिटल गाइडलाइन्स त खासै केही भने होइन, के भन्यो भने तपाईँको चाहिँ एउटा वर्किङ क्यापिटल साइकलमा चाहिँ 25% भन्दा बढी फ्लक्चुएटिङ वर्किङ क्यापिटल दिन पाइन्न भने हो नि त।
हजुर।
त्यो भनेको के भने एक वर्षमा चाहिँ 1 करोडको व्यापार हुन्छ भने 3 महिनामा तिम्रो सर्कल सिद्धिन्छ, एउटा वर्किङ क्यापिटल साइकल भन्छ।
हजुर। हजुर।
त्यस कारणले तिमीलाई 25 लाख लोन चाहिन्छ, तिमीले 4 चोटि टर्नओभर गर्नु मिल्छ भन्ने हो। 3 महिना साइकल भएको धेरै व्यवसायहरू चाहिँ 3 महिनाको साइकलमा कभर हुन्छन् कि। त्यो एउटा स्टकदेखि स्टकसम्म भन्छ, क्यासदेखि क्याससम्म भन्छ, क्यास अपरेटिङ साइकल भन्छ त्यो होला, अब अलिकति टेक्निकल कुराहरू होला।
हजुर।
त्यसमा चाहिँ एउटा मान्छेले सामान किनेर ल्याएर उधारोमा बेचेर फेरि क्यासमा आउनको लागि चाहिँ 3 महिनासम्म लाग्नेलाई त्यो चालु पुँजी पुग्छ क्या, त्यसले धेरै व्यवसायलाई पुग्छ कुनै कुनै बाहेकलाई। तर त्यसले गर्दा पनि एकदमै ठुलो समस्या भयो। भनेको के भने वास्तवमा चाहिँ चालु पुँजी कर्जाहरू चाहिँ चालु पुँजी बाहेक बाहिर गएको थिए भन्ने खालको कुराहरू त त्यसले पनि त प्रुभ त गर्यो नि त होइन। अब यो चाहिँ
जस्तो रेमिटेन्स असाध्यै राम्रो बढेको स्थिति, सञ्चित मुद्रा सञ्चित बढेको स्थिति छ, त्यताको सूचक हेर्दा असाध्यै राम्रो, तर यता तपाईँको व्यवसायहरू डामाडोल भएको स्थिति, ब्याङ्कमा अधिक तरलताको स्थिति, यो चाहिँ समग्रमा हामी कहाँ छौँ र यसको समाधान के हो अन्तिममा भनिदिनु न।
हो हो यसको समाधान सबैले चाहिँ अलिकति आफ्नो आफ्नो ठाउँबाट पोजिटिभ चाहिँ हुनु पऱ्यो। ब्याङ्कले पनि लोन दिनु पऱ्यो, नयाँ नयाँ इनोभेसनलाई होला, प्रोडक्टिभ सेक्टरलाई फोकस गर्नु पऱ्यो होइन।
हजुर
अलिकति मोनिटर पनि गर्नु पऱ्यो, मेरो पैसा चाहिँ कहाँ गएको छ भन्ने कुरा मोनिटर गर्नु पऱ्यो, मेरो पैसा चाहिँ भनेको ठाउँमा गएको छ कि छैन भन्नु पऱ्यो होइन।
हजुर
अनप्रोडक्टिभ सेक्टरमा सर्ट टर्म बेनिफिट हेर्नु भएन। अनि अर्को चाहिँ बिजनेसम्यानहरूले अथवा जसले पनि के गर्नु पऱ्यो भन्दाखेरि बिजनेसको डिसिप्लिनमा बस्नु पऱ्यो कि बिजनेसको डिसिप्लिनमा जेलाई पैसा मागेको त्यहाँ जानु पऱ्यो र राज्यले अलिकतिको मोटिभेसन गर्नु पऱ्यो कि प्राइभेट सेक्टरलाई अलिकति मोटिभेसन गर्नु पऱ्यो होइन।
हजुर।
अलिकति ब्याङ्कलाई पनि गर्न सकिन्छ भने गर्न सक्नु पऱ्यो, अलिकति फेसिलिटी गर्नु पऱ्यो, अलिकति इज गरिदिनु पऱ्यो कि अलिक सजिलो खालको कुराहरू गर्नु पऱ्यो। सबैले चाहिँ सर्ट टर्म प्रफिट होइन कि लङ टर्म प्रफिट हेर्नु पऱ्यो जस्तो मलाई लाग्छ।
हस्, यो असाध्यै महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, मलाई पनि एकदम खुसी लाग्यो, एकदम राम्रो कुराकानी भयो, धन्यवाद।
हस्, यो श्रृङ्खला अहिलेलाई यहीँ नै टुङ्ग्याउँदै पुनः अर्को श्रृङ्खलामा अर्को पात्रका सहित म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।